ल यहाँ डान्के एरियालाई नै बाई बाई आज। अब यिनीहरू फेरि भेट भएछ है। हामी खाना खाइरहेको टाइममा यिनीहरू तल आइपुगिसक्यो रहेछ। कति चाँडै तल आइपुग्यो क्या यिनीहरू, सर्टकटबाट ल्यायो होला। हेर्न यहाँ बच्चाहरू सानो।
त्यो आजदेखि यो बेच्यो भने बनाएको होला, बनाएको तर कसरी बनायो होला?
यो चाहिँ आमा छोराको पेन्ट बनाएको छ है। एउटा ढुङ्गामा आकारहरू निकालेर दामी बनाएको छ, खतरा रहेछ है। उहाँहरू नै राइडर आएर चाहिँ नेपालको झन्डा राखेर मजाले कतिजनाको ग्रुप छ थाहा छैन है। त्यो झन्डा त्यहाँ माथि राइड गर्नेहरूको होला यो झन्डा, फाल्नु हुँदैन। यो झन्डा म राख्छु, मलाई नै चाहिरहेको थियो यो झन्डा है। किन दिएको त देखेको छैन है। त्यो मेरो नेपालको झन्डा मेरो देशको माया लाग्छ, भेट्यो है। ल समात ल जाऊ। हामी फर्स्ट दिन नै यहीँ बसेको थियो है। फर्स्ट दिन खाना खाने यहीँ बसेँ, यहीँ रात काटेँ। अब हामी फर्किएर गएर फर्केर यहीँ खाना खाइरहेको छौँ। खानसारबाट आज यहाँ पुग्यो हामी। होइन आउँदाखेरि त सजिलो छ, जाँदाखेरि अलिक गाह्रो हो। टक्रक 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 त्यत्रो घोडालाई एकजनाले कन्ट्रोल गर्ने कि हेर्न, बाटो छोड्नै गाह्रो हुन्छ उनीहरूलाई, लात हान्छ यिनीहरूले। टक्कर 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 भुक्दा। अब गाउँले जीवन है यस्तै हुन्छ मान्छेहरू। हामीलाई कहिलेकाहीँ घुम्नेहरूलाई चाहिँ रमाइलो हुन्छ, यहीँ बस्नेहरूलाई।
हेलो गुड मर्निङ गाइस, आज हामी पाँचौँ दिन खाङसारमा बस्यो है। हिजो चारौँ दिनमा, अहिले सुतिरहेछ पाँचौँ दिन। अब निस्किहाल्ने हो। लास्टै जाडो छ यार, उठ्नै अल्छी। बाहिर यस्तो हावा लगाइरहेछ कि छ्या, न लेकमा रमाइलो गर्न पायो है। लेकमा नै यस्तो हावा लगाएर बस्नै सकेन यार। सब मुख ओठ गालाहरू सबै फुटिसक्यो। नुहाउन नै गाह्रो हुन्छ नि त यहाँ। टोयलेटमा सब धारा आइस आइस हुन्छ यार। टोयलेट बस्दाखेरि त पखाल्ने त चान्सै छैन, पखालेपछि त पाइलेस हुन्छ यार। यहाँ मलाई त लास्टै गाह्रो भयो अहिले चाहिँ है। त्यही हो, अब हामी फर्किनु लाग्यो, चिया खान्छ, फर्किन्छ रेडी भएर मुखसुख धोएर। ल एकैछिनमा रेडी हुनु पर्यो। यहाँ गालाहरू सबै फुटेर छिलाइसक्यो यार। अहिले हामी मुख सुख नै धोयो, अब हामी निस्किन लागि रेडी भयो। बाहिर यस्तो छ, यहाँ बस्यो है हामी, यो खानसारमा बस्यो हामी। यो खानसारको बाइक यहाँ छ। आमामामा, माथि त घाम लागिसक्यो मजाले, घाम नै लागेछ, हावा नै चलेछ। कस्तो हावा चलेछ यार, सुनसान। एउटा बाइक त अघि नै निस्किसक्यो। हामी चाहिँ बसेको होटेलको नाम रहेछ hotel Khangsar home and restaurant रे, होटेल खाङसार होटेल। त्यही हो, अब हामी निस्क्यौँ, लुगा सुगा लगाएर हावा चलेछ बहुत। आज बल्ल तल्ल पाँचौँ दिनमा राम्रोसँग मुख धुन पाएछ है, किनकि यहाँ तातो पानी पाएछ नि त, त्यही भएर। ल ल ल, अब एकछिनमा निस्किहालौँ हामीले।
गाइस बाई बाई खानसार। अब खानसारलाई नै बाई बाई गरौँ होइन।
हाम्रो बाइक स्टार्ट गर्न चाहिँ लास्टै गाह्रो भयो, अहिले स्टार्टै भएको छैन, चिसो छ, के स्टार्ट हुन्छ है। त्यही भएर ल ब्याट्री डाउन भइसक्यो यार। हो बाइकै स्टार्ट गर्न गाह्रो छ कि, चिसो है, अब ठेल्दै स्टार्ट गर्ने। यहाँ ओह्रालोमा अब स्लिप हान्दै लाने। स्टार्ट मजा टल्ने छ। थट यार। हो बल्ल स्टार्ट भयो है, सेल्फले त स्टार्ट गर्ने चान्सै थिएन। ओह्रालोमा स्लिप हान्दै ल्याएर स्टार्ट भयो। अब हामी लाग्छु, अब यहाँदेखि कहाँ पुग्छ हो। खाङसारलाई नै बाई बाई ल। हामी निस्क्यौँ, अब आज कहाँसम्म पुग्ने होला है। त्यही हो, पाँचौँ दिनमा फर्किँदैछु हामी। अब पाँचौँ दिनमा कहाँसम्म पुग्ने हो, जो छैठौँ दिनमासम्म चाहिँ हामी मनकामनसम्म पुग्नु पर्नेछ। बिस्तारै जाने हो, हतार छैन। तर जाडो छ बाइक ताने। यहाँ पो रहेछ यो टेन्टवाला हिमालयन the base camera. Guys अहिले हामी मनाङ आइपुग्यो है। मनाङ उताको बाटो गयो भने अलिक गाह्रै हुन्छ। हो यो बाटो आउनु पर्ने चाहिँ किनभने उता चाहिँ सब ग्राभेलै ग्राभेल बिछाएको छ, त्यही भएर बाइकै चलाउनु गाह्रो छ। त्यही भएर मनाङ घुम्दै जाउँ फेरि। सिर्खलाई छोडेर हामी मनाङ, फेरि मनाङ गाउँ आइपुग्यो पाँचौँ दिनमा नि। उताको बाटोमा सब त्यो गिद्दीहरू बिछाएको छ, बाइक चलाउनै गाह्रो छ। त्यही भएर हामी जुन बाटो गएको थियो त्यही बाटो फर्किँदैछ है। गाउँ नै राम्रो छ नि त मनाङ एरिया। हिजो आएको अस्ति आएको बाटै कन्फ्युज हुन्छ कि यहाँ आयो भने। जे होस् त्यही बाटो रहेछ, हामी थुक्पाहरू खाएकै बाटो रहेछ है। यसै होटेलमा हामी थुक्पाहरू खाएको। हे यहाँका बच्चाहरू सबैजना यहाँ बाइक रोक्यो भने चक्लेटहरू माग्न आउँछ। आइस लेकमा आगो निभाइसक्यो। हो यहाँ चाहिँ आगो बालेछ, धुवाँ धुवाँ। यही ठाउँ हो भाइरल, मनाङको भाइरल रेस्टुरेन्ट। हामी त बसेन, हामी फटाफट हिँड्यो, मनाङमा नबसौँ। हो यस्तो सुरुङ मार्ग जस्तै हो। हामी यहाँबाट आएको थियो है अस्ति। हो यो चाहिँ अर्कै गेट। Bye bye Manang, मनाङलाई नै बाई बाई गर्दैछ हामी आज। आज हामी कहाँ पुग्छौँ थाहा छैन। पाँचौँ दिनमा हामी मनाङलाई नै छोडेर जाँदैछु। सो बाई बाई मनाङ, केही दिनपछि आउँला यदि आँट छ भने, बिदाहरू मिलियो भने। यस्तो बाटोमा अलिक पानी परेपछि आइस भइहाल्छ क्या, बाइकै चिप्लो हुन्छ। हो आवाज हेर्न क्या खतरा है,
बाइक चाहिँ नचिप्लोस्। खै ऊ खतरा। अलिकति बाटोमा पानी आयो भने नै एकैचोटि आइसै हुन्छ क्या यहाँ मनाङ तिलेचु एरियामा सबै ठाउँमा। ऊ त्यो चाहिँ हो welcome gate खास। हामी अब मनाङलाई बाई बाई गरेर जाँदैछु। त्यो मलाई खिचेर म त धेरै घ्याने पनाउला पो छकोज भएको जौला छको दुख तोड बिटोसल लग्न सानमने सानमने कसो म ऊ याक बब्बाले याक कहाँ भाग्यो। अहिले आजकल काठमाडौँमा याक चुरोटै छैन, के भने यहाँ भने याक देख्यो, याकको मासु खायो, ओहो कस्तो चाम्रो, त खानै सकेन मैले त, साह्रो चपाउनै गाह्रो के याकको मासु। त सबतिर यस्तो बाटो भए पो है आनन्दसँग आउनु पाउँछ है मनाङ तिलेचु घुम्नलाई नै। तर के भने यस्तो सजिलो भयो भने मान्छे राख्ने ठाउँ नै हुँदैन। अनि त्यहाँ मात्र त्यो लेक त सबै फोहोर गरिहाल्छ सजिलो ठाउँ भयो भने। अलिक गाह्रो भएकै राम्रो छ मलाई त। सबै यिनीहरू हेर्न आइस भइसकेको छ है। बाइक चिप्लिन्छ भनेरै डर लाग्छ कि ऊ पात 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 आवाज आउँछ। यस्तो फुट्यो हेर्न आइस, हट कस्तो आइस फुट्यो यार। अलिकति पानी जमे नै एकैचोटि बरफ हुँदो रहेछ क्या यहाँ। ऊ यो सब बरफ भइसक्यो। त्यो बरफमा बाइक चलाउँदाखेरि चिप्ने नि सम्भावना हुन्छ नि त। आ चिसो त लास्टै चिसो छ। अहिले चाहिँ हामी फर्केर त्यही आर्मी क्याम्पतिर पुग्यो। आर्मी क्याम्प आइपुग्यो है। उता चाहिँ त्यो ढुङ्गाहरू बिछाएको भएर ढाङ ढाङ ढुङ्रुङ ढुङ्रुङ हुन्छ कि, त्यो अफरोड आउँदाखेरि अलि आनन्द आउँछ। त्यहाँबाट बाइक चलाउँदाखेरि पेटको मासुहरू नै दुख्दो रहेछ कि। हो गाह्रो छ हौ गाह्रो, स्लो चलाउनु नै गाह्रो क्या, फेरि स्लो नै जान्ने कि अफरोड त घन्डाङ गुन्डुङ भइहाल्छ क्या। यो बस्तीमा चाहिँ ठाउँ ठाउँमा आगो बाल्छ है, धुवै धुवा क्या, ठाउँ ठाउँमा धुवाहरू मात्र। यस्तो सास फेर्न न गाह्रो छ। बच्चाहरूको गालाहरू नै रातो रातो, बाइक हेरेर टुवा पऱ्यो हेर्न। हेलो यहाँ चाहिँ जङ्गलै जङ्गल है। यहाँदेखि ढुकुर पोखरीसम्म चाहिँ यस्तै बाटो आउँछ, अनि फेरि त्यहाँबाट कट्यो भने अफरोड सुरु हुन्छ। आज अलि हामी फास्ट आयो जस्तो लाग्यो है, चाँडैभन्दा चाँडै यहाँ पुगेछ हामी। ऊ जङ्गल है, अस्ति आउँदाखेरि यो जङ्गल कटाउनलाई यस्तो गाह्रो भयो कि हामीलाई, मान्छेहरू एकजना भेटेको थिएन नि त, अनि बाटो नै हो होइन त्यस्तो लाग्यो कि। यही पुलमा झन्डै खस्नु लागेको थियो है, त्यो पुल कम्प्लिट भएको छैन रहेछ। हट यस्तो गाह्रो के, रमाइलो छ भने जिन्दगी यस्तै हो है। अब ए सुरु भयो फेरि ढलान है, सब ठाउँतिर बनाइरहेछ ढलानहरू। यहाँ चाहिँ जङ्गलै जङ्गलै दायाँ बायाँ। ए त्यो फर्किँदाखेरि चाहिँ लास्टै रमाइलो छ कि, सर्र आयो जस्तो लाग्यो मलाई फर्किँदाखेरि। अहिले रमाइलो भइरहेछ है फर्किँदाखेरि। ऊ आयो घोडा, टक्कर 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 टक्कर, ओइ घोडा ए टट, घोडाले हान्छ, लात हान्छ, भ्वाक्कै हान्छ। अहिले हामी पुग्यो ढुकुर पोखरी। यहीँ पेट्रोल राख्ने ठाउँ यही एक ठाउँमा हो, थाहा छैन है, मैले त यहीँ राखेँ, ऊ यो घरमा राखेको थिएँ मैले है, यो घरमा।
280 छ है लिटरको पेट्रोल, 1 लिटरको 280। ढुकुर पोखरी यो ल, ढुकुर पोखरीलाई नै बाई बाई। अब हामी ढुकुर पोखरीलाई नै छोडेर अब यसपछि आउँछ मनाङ भ्याली आउँछ होला सायद है, बाटो बिर्सिरहेको छ नि त। यो चाहिँ ग्रिन लेकबाट झरेको पानी होला सायद, हामी ग्रिन लेक जानु पाएन। यो पानी चाहिँ हरियो छ क्या फेरि, त्यही भएर ग्रिन लेकले झऱ्यो हो कि भनेर। ग्रिन लेक जान खोजेको बाटै देखेन है, सरी, ग्रिन लेक जान पाएन। जाँदाखेरि नै जान पाएन, अहिले फर्किँदाखेरि नै जान पाएन। यो बाटो चाहिँ लास्टै गाह्रो छ है, आउँदा नै फर्किँदा नै हामी माथि नै फस्यो हो बाइकमा। हेर्न यो चट्टान है, यस्तो रमाइलो चट्टानहरू, पहाड यस्तो खतरा देखेको छ यो पहाड। अहिले हामी स्याउ फार्म हाउस पुग्न लाग्यो अहिले, खानसारदेखि फर्केर आएर है। आमा बोल्न नै अप्ठ्यारो क्या, ठ्याट लास्टै बोल्दा नै है लडबडाउने क्या, के भयो के भयो। हेलमेटको भाइजर लगाएर झन् त चान्सै छैन है। अहिले हामी पुग्यो त्यो स्याउ फार्म हाउसनिर पुग्यो है, मनाङ भ्याली भन्ने ठाउँ, त्यहाँ पुग्यो। यहाँ पुग्दाखेरि यस्तो स्याउहरू बास आउँछ कि हेर्दा नै स्याउ खाउँ खाउँ जस्तो लाग्छ है। अब यहाँ स्याउको किलोको कति होला, धेरै महँगो हुन्छ कि, कफी नै त्यति लिन्छ है, 400-500। ब्ल्याक कफीको कति हो, 400 हो कि कति राखेको छ। यहाँ धेरै महँगो छ यो, खासै त महँगो के भन्नु है। हामी यहाँ पुग्यो। यहाँ आएपछि स्याउहरू बास एकदम राम्रो आउँछ क्या स्याउको। स्याउको बास यसो आउँछ कि यो प्राय एप्पलको फार्म हाउस हो नि त, स्याउको फार्म हाउस। गाडीमा भन्दा नि पैदल आउनेहरू विदेशीहरू टन्नै छ कि, टनाटन छ। कति दिन लाएर हिँड्ने होला है। बट हामी बाइकमा आउनुलाई यस्तो गाह्रो छ, गाडीमा आउनेहरूलाई कस्तो गाह्रो छ, यो हिँड्नेहरूलाई कसरी पुग्ने होला, कति दिन लाग्छ होला है। यहाँ हेर्न विदेशीहरू हिँड्दै आउँछ कि बच्चा लिएर, हेलो नमस्ते, बच्चाहरू सुद्धा लिएर आउँछ। त्यत्रो सानो बच्चा कति दिन हिँडाउने हो। अब गाउँले जीवन है यस्तै हुन्छ मान्छेहरू। हामीलाई कहिलेकाहीँ घुम्नेहरूलाई चाहिँ रमाइलो हुन्छ, यहीँ बस्नेहरूलाई झन् बिन्दास हुन्छ नै, यहाँ बस्नेहरूलाई केही टेन्सन नै हुँदैन यार। नाकमा के भयो? नाक चिसो लाग्यो। यो पानी हेर्न पानी यस्तो हरियो छ कि। हामी खाङसारदेखि 3 घन्टामा चामे पुगेछ है। चामे अब नाम थाहा हुँदैन है, अनि त्यही भएर के नाम के नाम हामीलाई। यो ठाउँ एरिया चाहिँ चामे रहेछ। हामी 3 घन्टामा यहाँ पुग्यो। यो चाहिँ चामे बजार, हामी आउँदाखेरि स्कार्फ किनेको पसल। म त यो चिसा पानी भन्ठाने, अब आइराख्ने ठाउँ भए पो नाम थाहा हुन्छ, कहिले काहीँ नाम त मिस्टेक भइहाल्छ भने हो, साइनबोर्डमा लेखे भए त थाहा हुन्छ। घोडाहरू, यो ठाउँको नाम चाहिँ के नि फेरि? यो नि चामे त होला नि खै के के है नाम नि। है घोडा यस्तो गरगिरमा बाइकै चलाउन गाह्रो, त्यहाँ घोडाहरू कुदिसक्यो है, टक्रक टक्रक टक्रक। त्यत्रो घोडालाई एकजनाले कन्ट्रोल गर्ने के हेर्न, बाटो छोड्नै गाह्रो हुन्छ उनीहरूलाई, लात हान्छ यिनीहरूले।
टक्कर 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 बाटो सबै ब्लक गरेर गएछ घोडाहरूले। यिनीहरूले गर्दा मलाई ढिलो हुन्छ यस्तो तालले। कुदा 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 यार घोडा त कुदा कि साइड दिनु लगा। ट्रोय भेडा हेर्न कम त भेडा छ। अब यसलाई क्रस गर्नलाई कति टाइम लाग्ने होला, गाह्रै हुन्छ यसलाई क्रस गर्न। अब भेडा चराउनु ल्याएछ, पुरा बाटो ब्लक छ है। कहिले अब यो क्रस गरेर जाने, गाह्रै हुन्छ। ल हेर्न कति भेडा न साइड दिने हो है, यस्तो ठुलो उडाएर गएछ यार, न साइड दिने हो, साइड नै दियो होइन, यस्तो गाह्रो है। ओए हामीलाई साइज पायो, साइज पायो। कति कहाँ लाने हो यो? लमजुङ, सब लमजुङ लाने रे। कति घन्टामा पुगाउने रे लमजुङ? जुम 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 जुम। जाऊ जाऊ जाऊ, गगनेको दाइ हो कि क्या हो यो? हो रे गगनेको दाइ हो। ए छोरो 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 अलि चरो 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 धेरै छ यार तिमीहरूको ग्रुप ग्याङ। रङ हान्ला भन्न फेरि उडेर हान्छ नि त यिनीहरू। ओहो ठुलो उडाएको यतेरी लास्टै ठुलो उडायो। गगनेको भाइ दाइ हो कि भाइ हो? हो हो सबभन्दा सानो यहाँ छ, बल्ल बाटो पायो है। यस्तो ठुलो उडाएर नमस्ते। ओ आज चाहिँ आइरहेछ है फेरि मनाङ जानेहरू, अलि मान्छेहरू भेटेछ। जिन नपावेको छगु लट्ठे जोबन छौँ लागि भएको। फर्केर आउँदाखेरि ट्याट्ट चिप्लियो है अलिकति। ओ यो झर्ना हेर्न, यो झर्ना यस्तो दामी। हो ट्र्याक्टर आइरहेछ हेर्न फेरि त्यत्रो, कहाँ बस्ने अब? उहाँहरू नि राइडरहरू आइरहेछ है, नेपालको झन्डा राखेर। यस्तो बाटो छ है, र अनि ट्र्याक्टर आइरहेछ, यहाँ कुरेर बस्नुपर्छ। हेर्न यो पहाड चट्टानहरू यस्तो खतरा छ कि यो झर्ना आमामामामा फोर्स नै यस्तो बबाल। त्यहाँ गएपछि सबै छिटो हान्छ। यत्रो यत्रो हजुर चाहिँ आइरहेछ मान्छेहरू, सुवा हाल्छ नि त। हजुर चाहिँ राइड आउनेहरू छ है। यहाँ चिप्लो हुन्छ कि यो माटो बालुवा सब मिसिएछ है। यो झर्ना हेर्न, यो झर्ना बब्बाल छ है। अस्ति आउँदाखेरि त्यति खिच्न पाएन है। हो तेरी मिल्छ मिल्छ, आउन मिल्छ। त्यहाँ ट्र्याक्टर छ, त्यही भएर गाह्रो छ, बाटो सानो छ हौ। त्यत्रो ट्रक आइरहेछ है। ओ झन्डा टिपा है। त्यहाँ माथि राइड गर्नेहरूको होला यो झन्डा, फाल्नु हुँदैन। यो झन्डा म राख्छु, मलाई नि चाहिरहेको थियो यो झन्डा है। तिनीहरू देख्नु त देखेको छैन है, खाला चलो। जे होस् मेरो नेपालको झन्डा मेरो देशको माया लाग्छ, भेट्यो है। ल समात नजाउँ। हामी फर्स्ट दिन नै यहीँ बसेको थियो है।
फर्स्ट दिन खाना खाने यहीँ बसे, यहीँ रात काटे। अब हामी तिलेचो गएर फर्केर यहीँ खाना खाइरहेछ। अब पहिलो दिन नै यहीँ बस्यौँ हामी। अब यहीँ खाना खान्छु म, मिठो पकाउँछ यहाँ आमैले, घरमा खाएको जस्तो स्वाद आउँछ कि। फर्स्ट दिन खाँदाखेरि नि घरमै खाए जस्तो लाग्यो हामीलाई। ठ्याक्कै खाना नै पाकेको क्या हो है,
पाकेछ खाना।
साइडमै आइपुग्यो जस्तो लाग्यो। हामी खाना नै खायो। अब हामी यहाँबाट नै निस्क्यो है, दान्केबाट नै। पहिलो दिन नै आउँदाखेरि यहीँ बसेर खानाहरू खाएँ, यहीँ सुतेँ। आज फर्किँदाखेरि नै यहीँ खायो है, खानाहरू यहीँ खायो। अब फर्किँदै यिनीहरू फेरि भेट भएछ है। हामी खाना खाइरहेको त्यहाँमै यिनीहरू तल आइपुगिसक्यो रहेछ। कति चाँडै तल आइपुग्यो क्या यिनीहरू, त सर्टकटबाट ल्यायो होला। हेर्न यहाँ बच्चाहरू सानो सबै लमजुम लाने होइन, लमजुम लगाएर बेच्ने हो। नेपाल आइल निगम यहाँ पेट्रोल खाने कहाँ छ र? नेपाल आइल निगमको ट्याङ्करले। यहाँ दान्के एरियालाई नै बाई बाई आज। अब हामी दान्केलाई नै बाई बाई गरेर जाँदैछु। दान्केमा खाना खाँदाखेरि लास्टै मिठो लाग्यो है। Bye bye Danke. यस्तो खतरा है, ठ्याक्कै हेर्न कसरी कटिङ गरेर है, माथि छोडेर है, डेन्जर गरेर कटिङ गरेर। अहिले हामी पाँचौँ दिनमा फर्केर अक्टोपस झर्न पुग्यो। अहिले कति बज्यो? 12 बजे होला सायद। ठ्याक्क ल्याएर घरै हेरौँ, 12:19 भएछ। खानसारदेखि यहाँ अक्टोपस पुग्नलाई 12:15 12:19 भएछ अक्टोपस झर्न। उताबाट आउँदाखेरि यो साइनबोर्ड देखेको थिएन, त्यही भएर यादै भने कि अक्टोपस झर्न कहाँ कहाँ जस्तो लाग्यो। जस्ट अब हामी केही मिनटमा बेसी सहर बजार पुग्छौँ। अर्कै बाटो परेछ, तर त्यो बाटो यो बाटो चाहिँ सबै पिचै पिच रहेछ कि, अन्डरग्राउन्ड नै छिर्न पाएन हामी। यस्तो दामी छ यो रोड। हामी अर्कै बाटो परेछ घर फर्किँदाखेरि। अब यो बाटो डुम्रे निस्किन्छ अरे। बेसी सहरलाई यहीँबाट बाई बाई। त्यही हो, अब गएर कुलिनटार बस्ने हो हामी है। अब यो सर्टकट हो कि लङ कट हो यो थाहा भएन है हाम्रो मलाई चाहिँ। अब बेसी सहर नै यसो घुमौँ भनेर विचार आएको, त्यही त सधैँ आइराख्ने बाटो भए पो थाहा हुन्छ। झन् यहाँ एक घेरामा तान्दैन बाइक, क्लच प्लेट गयो हो कि। बाई बाई लमजुङ, लमजुङलाई नै बाई बाई है। हामी बेसी सहर चाहिँ घुम्न पाएन। बाई बाई लमजुङ र बेसी सहरलाई नै। बाइकको क्लच प्लेट गइसक्यो। अब के गर्ने, काठमाडौँ गएर बनाउने कि यहीँ बनाउने भइरहेछ, हेरौँ। यस्तो खाली छ क्या रोड। अझ क्लच प्लेट नभए त चाँडै पुग्थ्यो होला, क्लच प्लेट गयो, त्यही भएर नै स्पिडै गयो, कुदाउनै सकेन क्या बाइक। छ छ घेरामा आएन त भाँ भाँ भइरहेछ। अहिले डुम्रे बजार पुग्यो है हामी। अब डुम्रेलाई नै बाई बाई गरौँ सबैलाई। अब हामी डुम्रे क्रस गरेर मुगलिङतिर लाग्दैछु। अब मुगलिङतिर कतिखेर पुग्ने हो।
बाइकको क्लच प्लेट गएर घ्वाँ घ्वाँ भइरहेछ है। खरसाङदेखि क्लच प्लेट गएको बाइक लिएर आएको छु म, तर क्लच प्लेट त गनाएको छैन क्या फेरि। यो बाटो कम्प्लिट भयो भने लास्टै राम्रो देखिन्छ। यो बाटो कम्प्लिट भयो भने खतरा हुन्छ कि यो बाटो। यता लेफ्ट साइडको चाहिँ कम्प्लिट भएको छैन, कम्प्लिट भयो भने चाहिँ लास्टै खतरा छ। अहिले क्लच प्लेट गनाए जस्तो है मेरो नि।
सुरुवातमै जलपरी रहेछ, जलपरी। अब हामी यहाँ माथि नै घुम्न होइन, यहाँसम्म आइसक्यो, घुम्नु परिहाल्यो ऐना पहरासम्म। यहाँ बाइक चलाउँदा चलाउँदा धेरै थाकिसक्यो। अब फेरि यहाँ त्यो भराङहरू चढाउनु पर्ने होइन, कति चढ्नु पर्ने होला। ऊ हात्ती हात्ती मेरा साथी, चढ्न त सक्दैन। हेर यो हात्ती, हाम्रो हेलो हात्ती बब्बाल छ यो हात्ती बनाएको है। यहाँ चाहिँ धेरै नै आर्टहरू बनाएको छ है। यो केले बनायो होला सायद खै, ए प्लास्टिकको पो रहेछ, प्लास्टिकहरूले केले बनाएर रहेछ। यहाँ माथि झर्ना, अझै माथि माथि कस्तो कस्तो आकारको डिजाइनहरू बनाइरहेको छ नि त यहाँ है। त्यो हेर्न जाउँ माथि, फेरि हामी माथि चढ्दैछ। ए रमाइलो ठाउँ आइपुगेपछि जति थकान लाग्यो नि थकान हटिहाल्छ है। बाल हात्तीको आकारहरू बनाएको छ है। चलिछ, अझै त बनाउँदैछ है। झर्ना नै दामी क्या फेरि। हाम्रो यहाँ चाहिँ आमा छोराको पेन यही त हो। हो चाहिँ आमा छोराको पेन्ट बनाएको छ है। एउटा ढुङ्गामा आकारहरू निकालेर दामी बनाएको, खतरा रहेछ। परी परी यहाँ दामी छ यो परी नै। यता चाहिँ हात्तीको आकार दामी छ है। एउटा ढुङ्गामा पुरा त्यो ठोकेर पेन्ट आर्ट निकालेछ, यस्तो दामी। हात्ती
त्यो आँखा तिमीले त्यस्तोहरू बनाएको बनाएको कसरी बनायो?
त्यो हात्तीको आकार नजिक गएर खिचौँ है, दामी देख्छ होला। नजिक जान मिल्छ हौ। झर्ना नै यस्तो खतरा छ है।
अहिले हामी मुगलिङ बजारमा पुग्यौँ। अब हामी कुलिनटारको लागि निस्किँदैछु। घर गएर त अझै जान सकिन्छ, तर म माटाका जानुपर्छ, मनकामन माटाका। त्यही भएर आज हामी तल कुलिनटारमा बस्छौँ, मङ्का त्यो केबुल कार गेटतिर। बाई बाई मुगलिङ पुल, मुगलिङलाई नै बाई बाई गऱ्यो है। अब खाना नै तलै खान त।
ब्याट्री नै सक्न लाग्यो, जहाँ अब 10% बाँच्छ है गोप्रोको। 100 बाइकको क्लोज प्लेट गइसक्यो। अब जस्तो तसो अब हेरौँ यहाँ वर्कसपमा के भन्छ। आइपुग्यो मनकामनी माताको गेटमा। अब केबल कार चल्छ कि चल्दैन अहिले है, चल्दैन होला यतिखेर। अहिले चले त झन् पाउँथ्यो यार हामी नि। सक्यो केबल कार बन्द। अहिले केबल कार चलेछ र? अहिले केबल कार बन्द भइसक्यो। अब भोलि बिहान मात्र हो। अब कहाँ बस्ने त, बस्ने ठाउँ। आजको भिडियो हाम्रो यति नै। केबल कार बन्द भयो, हामी यहीँ बस्छु किनकि मलाई माथि मन्दिर जानु छ। माथि मन्दिरमा भोलि बिहान
रुम चाहिएको हो तपाईँहरूलाई? त्यो सैनिक होटल है।
हेर
पनि छ बाहिर, बाहिर पनि छ, सटरभित्र हाल्नु पनि छ है।
केबल कार बन्द भइसक्यो अहिले, त्यही भएर हामी माथि जानु पाएन। केबल कार खोल्यो भए त माथि बस्नु पाउँथ्यो है। अब यहाँ तलै बसौँ अनि भोलि माथि लाग्छु, भोलि माथि लाग्छु। अब त्यही त हो नि, के गर्ने, घर जानु मिल्दैन। माता कहाँ आउँछु भनिसकेपछि त जानु परिहाल्यो। जय माता, भोलि आउँछु। आज मङ्गलबारको दिनमा जानु पाए झनै राम्रो हुन्थ्यो। ठिकै छ, भोलि आउँछु माता। जय मनकामना माता।